हिन्दू धर्मावलम्बीहरूका लागि श्रावण महिना आस्था, विश्वास, साधना र भक्तिको विशेष महिना हो। भगवान शिवको प्रिय महिनाका रूपमा मानिने श्रावणमा देशभरका शिवालयहरूमा भक्तजनको विशेष घुइँचो लाग्ने गर्दछ।
हम लोग भगवान शिव को प्रसन्नता के लिए बाबा की नगरी में आए हैं और हम लोग इस श्रावण के मास में जा रहे हैं कैलाश मानसरोवर भगवान कैलाशी के दर्शन करने के लिए। ये हमारी 13 दिन की यात्रा है। आज हम बाबा पशुपतिनाथ के दर्शन से इस यात्रा का मंगल में शुभारंभ कर रहे हैं। सोमवार के दिवस से भगवान भोलेनाथ अधिक प्रसन्न होते हैं और आज का दिन माता जी का भी दिन है, गौरी जी का भी दिन है और भगवान शिव का भी दिन है। तो सांब सदाशिव जगत का कल्याण करें, हम सबका कल्याण करें, यही बाबा के चरणों में प्रार्थना है।
हरियो पहिरनमा सजिएका महिला, हातमा पूजा सामग्री बोकेका श्रद्धालु, निधारमा चन्दन र त्रिपुण्ड धारण गरेका भक्तजन अनि हर हर महादेवको जयघोष श्रावण महिनामा नेपालका शिवालयहरू भक्तिभावले भरिन्छन्। काठमाडौँको पवित्र पशुपतिनाथ मन्दिरमा श्रावण महिनाको विशेष रौनक देखिन्छ। देशका विभिन्न स्थानबाट आएका श्रद्धालुहरू बिहानैदेखि भगवान शिवको दर्शनका लागि लामबद्ध हुन्छन्। बागमती नदीमा जल ल्याएर शिवलिङ्गमा अर्पण गर्ने, बेलपत्र, फूल, अक्षता तथा प्रसाद चढाउने र भगवान शिवको आराधना गर्ने भक्तजनको भिडले पशुपति क्षेत्रलाई नै भक्तिमय बनाउँदछ।
हामी त अब यो शिवजीका सन्तान हौँ नि त, उहाँकै सृष्टि हो। उहाँले नै सबै जगत सम्पूर्ण नेपाली जनलाई चाहिँ नि राम्रो गरिदिनुहुन्छ भनेर अनि त्यसको लागि आफ्नो परिवारको सबै नेपालभरि सबै सुख शान्ति मिलोस्, दुःख कष्ट नपरोस् नेपालीलाई भनेर यो साउनको सोमबारको व्रत लिनु।
श्रावणको सोमबारलाई विशेष पवित्र मानिन्छ। यस दिन भगवान शिवको पूजा, व्रत तथा आराधना गर्दा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। विशेष गरी महिलाहरूले परिवारको सुख, शान्ति, समृद्धि तथा पति र सन्तानको दीर्घायुको कामना गर्दै व्रत बस्ने र शिवालयमा पूजा गर्ने परम्परा रहिआएको छ।
आफ्नो परिवारलाई राम्रो होस्, आफूलाई सुख शान्ति होस् होइन, आफ्नो बच्चाहरूको रोग बिराध हटोस् भन्नुको लागि सधैँ व्रत बस्छु म। बिहा हुनुभन्दा पहिल्यैदेखि 35-40 वर्षै भइसक्यो। एकदम पाएको छु, राम्रो छ, परिवारहरू सबैलाई राम्रो छ होइन, एकदम भगवान्ले सबै कुरा पुऱ्याइदिनु भएको छ। त्यो मात्रै होइन, आफूले एउटा विश्वास राख्नु पर्यो होइन, आराधना प्रार्थना गर्नु पर्यो होइन, सबै राम्रो हुन्छ।
काठमाडौँ उपत्यकाका विभिन्न शिवालयमध्ये ललितपुरको गोदावरी नगरपालिका 13 झरुवारासी स्थित सन्तानेश्वर महादेव मन्दिर पनि भक्तजनको आस्थाको महत्त्वपूर्ण केन्द्र हो। कैलाश पर्वतका रूपमा चिनिने यस क्षेत्रको धार्मिक तथा प्राकृतिक सौन्दर्यले भक्तजनलाई थप आकर्षित गर्दछ। सन्तानेश्वर महादेवको दर्शन गर्न भक्तजनहरू कठिन उकालो र सयौं सिँढी पार गर्दै मन्दिर पुग्दछन्। शारीरिक थकानभन्दा माथि उठेर भगवान शिवप्रतिको आस्था र विश्वासका साथ यहाँ पुग्ने भक्तजनका लागि यात्रा आफैमा एउटा आध्यात्मिक अनुभूति बन्ने गर्दछ। मन्दिर परिसरमा पुग्ने बित्तिकै सुनिने घन्टीको आवाज, धूपको सुगन्ध र ओम नमः शिवायको जपले वातावरणलाई नै आध्यात्मिक बनाइदिन्छ। सन्तानेश्वर मात्र होइन, श्रावण महिनामा काठमाडौँ उपत्यका तथा देशभरका शिवालयहरूमा भक्तजनको उल्लेख्य भिड लाग्दछ। पशुपतिनाथ, गोकर्णेश्वर, कुमारीपाटी तथा विभिन्न स्थानीय शिवालयदेखि देशका प्रसिद्ध धार्मिक तीर्थस्थलसम्म श्रावणमा शिवभक्तहरूको उपस्थिति बढ्ने गर्दछ। श्रावणसँग हरियो रङको सांस्कृतिक सम्बन्ध पनि जोडिएको पाइन्छ। हरियो चुरा, हरियो पहिरन र मेहेन्दी लगाउने परम्पराले विशेष गरी महिलाहरूको श्रावण उत्सवलाई अझ रङ्गीन बनाएको देखिन्छ। तर श्रावण केवल बाहिरी सजावटको पर्व होइन, यो आत्मसंयम, श्रद्धा, ध्यान र आध्यात्मिक साधनाको समय पनि हो। भगवान शिवलाई जल, दुध, बेलपत्र, धतुरो तथा विभिन्न पूजा सामग्री अर्पण गर्ने परम्परा छ। ओम नमः शिवायको जप गर्दै शिवलिङ्गमा जल चढाउँदा मन शान्ति हुने र सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास भक्तजनमा पाइन्छ।
श्रावणमा मन्दिरहरूमा बढ्ने भिड व्यवस्थापन आफैमा महत्त्वपूर्ण विषय बन्ने गर्दछ। भक्तजनको सहज दर्शन, सुरक्षा, सरसफाई, खानेपानी तथा यातायात व्यवस्थापनका लागि सम्बन्धित निकाय र स्वयंसेवकहरू सक्रिय हुने गर्दछन्। देशका विभिन्न भूभाग, विभिन्न उमेर र समुदायका मानिसहरू शिवको दर्शन गरी आशीर्वाद प्राप्त गर्न शिवालयहरू धाउने गर्दछन्।
आस्था, धर्म, विश्वास भगवान्प्रतिको, भोलेनाथ होइन, शिवजीको। प्रत्येक वर्ष साउनको सोमबार चाहिँ व्रत बसेर पूजाआजा गर्ने गरेका छौँ। जे होस्, राम्रै छ, सेवा सुविधा राम्रै छ। लाइन बसेर भित्र गयौँ।